आमालाई भइन् रे, मन्जु के अरे मन्जुकोमा मिना छ अरे, गएर समात्नु अरे, कसलाई भनेछु अरे मैले मेरो नम्बर, जब कि मैले वेट कहिले पनि भन्दिनँ च्याटमा, नमस्ते भनेर स्टिकर कहिले पनि पठाउँदिनँ।
ल ल ल, पारु आमालाई फसायो नि, पारु आमा र दिपा दिदीको प्रब्लम हो। यसो पारु आमा र दिपाको प्रब्लम हो। जति जसले छुटाउन खोज्छ नि पारु र दिपा अब एकचोटि छोरी भनेर सम्बोधन गरेपछि कहिले पनि कदापि सम्बन्ध तोड्नेवाला छैन। लाइभमा आएर सम्बन्धी सन्दर्भमा हामी यस्तो सुनाउने पनि छैन होइन। एकचोटि दिदी, एकचोटि आमा, एकचोटि दाजु भाइ मानिसकेपछि त्यो क्लोजै च्याप्टर हुन्छ, बरु भित्रभित्र बरु गरिन्छ। यो तमासा चाहिँ हामी गर्दैनौँ है। न छुटेछ न दिपाले फसाउनै खोजेको रहेछ भने पनि फसाउने खोजेर चाहिँ फसाओस्। यो आमालाई त प्रब्लम छैन भने हामीलाई प्रब्लम भएको कुरा होइन, होइन त आमा नै हेरिरहनु भएको होइन। यो कुराहरू स्टप गरिदिनुहोस्।
कति नम्बरमा पठाएँ त्यसले त त्यसको नम्बर पनि त दिन पर्यो मलाई, होइन र? च्याट बनाउनेले कति नम्बरमा पठाएँ?
नम्बर चाहियो, कोसँग बोलेको सबै च्याट चाहियो नि त।
अनि सोझो मान्छेलाई फसाउन पाइँदैन,
तपाईँ नबोल्नु न रितिका दिदी फसाउन खोजे कि के गर्न खोजे कि त्यो तपाईँ त्यो पारो आमापट्टि नजानु, पारो आमापट्टि नजानु रितिका दिदी।
त्यो प्रुफ सहित दिँदैछु दिदी,
अहिले के छ भन्ने हामीले भित्री हामीसँग छ उसको डिटेल, दिपाको डिटेल वाट्सएप मसँग छ भनिरहेको छु। किनभने सोझो मान्छे फसाउन फसिन, कसैले फसाएर फसिन्न, कानुनमा जान्छ, निकाल्छ, हरेक कुराहरू निक्लिन्छ होइन नि, फसाएर कोही फसिन्न। अहिले दिपालाई एक्लो बनाउनलाई त्यो छुटाउनलाई कसैले पनि कोसिस नगर्दा हुन्छ है।
हाल्न दिनु, केही हुँदैन।
सोझो मान्छे आमा पनि बुझ्ने नै हुनुहुन्छ होला, आमाले नि के बोल्नुपर्छ भन्ने आमालाई नै थाहा नै छ होला।
के गरेको मलाई
आमा पनि बुझ्ने, हामीभन्दा बुझ्ने नै हुनुहुन्छ, हामीभन्दा दुःख पारेर माथि त्यतिसम्म पुग्नु भएको मान्छे हो। हामीले फसाएर फस्नुहुन्न, के बोल्नुपर्छ कसो बोल्नुपर्छ आमालाई नै थाहा हुन्छ। सुनिरहनु सही हो भनिराख्नु भएको छ। कसैले पनि त्यो अहिले एक्लो बनाउनलाई, छुटाउनलाई, तोडिनलाई अनेक कुरा गरेछन्। तपाईँलाई चित्त बुझेको छैन, तपाईँले दिपाले नै हो भने रितिका दिदी गर गाली गलोज गर्न सक्नुहुन्छ।
कति नम्बरमा पठाएँ? गर्नु गर्नु, तर त्यो यो अपोजिट म प्रमाण पुगेको दिन छोड्दिनँ केटी हो, बिचरा सोझोलाई हेप्न पाइन्न। ल ल प्रमाण पुऱ्याउनुहोस्, कति नम्बरमा पुऱ्याएँ, अगर त्यो प्रमाण पुगेन भने
अनि तपाईँलाई मेरो विषयमा यसो आमाले मेरो विषय खेलाफ गई भने पनि, आमाको खेलाफ गए भने पनि मेरो विषयमा दिपाले जसुकै गरोस् मेरो विषयमा नबोल्दै भन्यो भने तपाईँले बोलेर के फाइदा रितिका दिदी? फाइदा त छैन नि त।
होइन कि नबुझ्ने बुझ्दैन, तर बुझ्ने चाहिँ प्लिज त्यही माथि टर्चर नदिनु कि मान्छेको अनुहार पनि हेरेर अलिकति उ त गर्नु।
तपाईँहरूले टर्चर दिएर फ्यामिली छुटाउन नखोज्नु।
अनुहार हेर्नु त कस्तो भएको छ।
मलाई पनि मेरा पनि कुरा लाएका छन् मान्छेहरूले आमालाई, केही फरक पर्दैन।
बुझ्ने चाहिँ प्लिज टर्चर नदिनु कि अलिकति धैर्य धारणा गरेर के हो त्यसको ऊ प्रुफ पुष्टि नभएसम्म चाहिँ प्लिज ऊ नगर्नु न, फोर्स नगर्नु त्यस्तो कुरामा।
अनि तपाईँ आफ्नो तपाईँलाई कसैले केही चलाएको छैन, तपाईँ यो कन्ट्रोभर्सीमा नपर्नु न, खलास सिद्धिको नि। न तपाईँलाई कसैले दबाब दिएको छ, न तपाईँलाई कसैले कि बोल भनेर बोल्न लागेका छन् भने त्यो आफ्नो ठाउँमा छ, होइन भने यो विषयमा पर्दै नपर्नु। अहिले मैले हरेक कुरा हामीले लिएको छ दिपाको वाट्सएप भनिरहेको छु।
दिपाले मलाई कस्तो रे आमै यस्तो नभन, त्यस्तो त मबाट कहिल्यै हुँदैन आमा।
सोझो मान्छेलाई दिपाले जेल हाल्यो भने म बस्छु भनिरहनु भएको छ त, फसाउनै खोजे पनि। सोझो मान्छे भनेर तपाईँ पारु आमाको लागि उफ्रे पनि केही हुँदैन रितिका दिदी। दिपाको खेलाफ कहिले नि बोल्दैनन् आमाले, होइन? यो कुरा चाहे मेरो खेलाफ हो चाहे दिपाको खेलाफ बोल्दैनन्। दुःख परेको मान्छेलाई अहिले पीडाको बेलामा
मैले त्यो गरेकै छैन के, प्रमाण निस्किहाल्छ त, निकाल्न पर्यो नि त। कस्तो खेल खेलेको कट्ठै बिचराहरू, माया लाग्यो।
तपाईँ हाम्रो किनभने अब दिपाको लागि बोल्नुहुन्छ भने बोल्नु केही फरक पर्दैन होइन, तर कसैले पनि हाम्रो फ्यामिलीभित्र मेरो कुरा आमाहरूलाई लाएर भड्काउने कसैले पनि नगरिदिनु होला। केही पनि हुन्न, केही हुन्न, केही पनि हुन्न। कसैले पनि हरेक कुरा सुनेको छ, हामीले त सुनेको भरमा बोल्दैनौँ, प्रुफ पाएपछि मात्र बोल्छ। हामीले सुनेको भरमा तैँले यस्तो भनिस् रे, यस्तो भनिस् रे भन्दैनौँ।
अरूको वाट्सएप गरेर युज गरेर पारुलाई किन फसाए? अब किन पारो त रेकर्ड बोलेको हो बाहिर के भयो त, किन फसाएर फसिन्छ र? कसको
वाट्सएप नम्बर पनि क्लियर, कति नम्बरमा पठाएँ त्यो नम्बर पनि पठाएको पनि देखाउनु पर्यो।
के भने म त बुझ्दै बुझ्दिनँ यो के कुरा भएको हो।
वाट्सएप नम्बर मेरो जस्तै पारेर च्याट के त्यो फेक च्याट बनाएर मैले भिडियो पठाएको हालेको छ के, तैँले बुझिस्?
त्यही त खोइ रेकर्ड चाहिँ गरे होइन, रेकर्ड चाहिँ दिलीपले पठायो। कल गरेर म बुझाउँछु के अरे, म बुझ्दिनँ दिदी, मान्छेहरूको यहाँ राजनीति धेरै छ, हामीले त कति पाएर बसेको छौँ नै। अब छोडिदिनु अहिले, चुप लागिबस्नु तपाईँ, भोलि पर्सि हामी पनि प्रुफका साथ हालौँला। अहिले दिपाको केही कुराहरू दुई तिनवटा कुरा सल्फोट अनि मात्र छोड्दिनँ।
राजनीति त नि वा राजनीति,
तपाईँ यो कुरामा नपर्नु रितिका दिदी, अहिले म भन्छु यो कुरामा कसैमा कसै तपाईँ बोलेको पनि आएको छ, तपाईँ कोसँग बोल्नु भएको पनि आएको छ होइन, यो कुरामा नबोल्नु। हामी पनि दिपाको एउटा मात्र काम सक्सेस भयो भने सबै हालिदिन्छु मैले, त्यही वेट गरेर बस्या भयो भयो अरू के होइन।
त्यही वेट गर।
अनि तपाईँ दङ पर्नुहुन्छ रितिका दिदी, अहिले चुप लाग्नु न, यो कहाँबाट गयो, यस्तो कहाँबाट भयो भन्ने अनि तपाईँले पनि थाहा हुन्छ, यस्तो त हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। अहिले चुप लागिबसेको कारण पनि छ, तपाईँ आफै दङ पर्नुहुन्छ, तपाईँ आफै दङ पर्नुहुन्छ, भगवान कसम। तपाईँ कहाँसँग बोल्नुहुन्छ, कसकोसँग के बोल्नुहुन्छ, कहाँबाट बोल्नु भएको छ, सब।